नमस्कार, म सबिना कार्की। आज हामीसँग डेलिस डेरीका सीईओ सन्दीप पौडेल हुनुहुन्छ। डेलिस डेरीले ग्रीक योगर्टसँगै दुध, बटर, चिज लगायत दुग्धजन्य परिकारहरू बनाएर बेच्छ। अमेरिकी मुलुकमा प्रचलित ग्रीक योगर्टको स्वाद सन्दीपसँगै तीनजना युवा मिलेर नेपाली बजारमा ल्याएका हुन्। डेलिसका तीन सञ्चालक मध्ये आज हामीसँग सन्दीपजी हुनुहुन्छ। उहाँसँग हामीले नेपाली बजारमा ग्रीक योगर्टको यात्राका विषयमा कुराकानी गर्नेछौँ। सन्दीपजी, सेतोपाटीको जसले व्यवसाय हुर्काए सिरिजमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सुरुवातमा डेलिसकै विषयमा जाउँ। डेलिस ग्रीक योगर्ट भनेको चाहिँ के हो?
यो डेलिस ग्रीक योगर्ट भनेको चाहिँ साधारणतया हुने दही जुन हामीले चाहिँ फर्मेन्टेड प्रडक्ट चाहिँ दहीको रूपमा खाने गर्छौँ हाम्रो परापूर्वकालदेखि, त्योभन्दा अलिकति पृथक किसिमको हो। यो चाहिँ मिडल इस्टमा चाहिँ सुरु भएको प्रडक्ट हो। यसमा चाहिँ के छ भने हाम्रो नर्मल दहीको तुलनामा चाहिँ 3 देखि 5 गुणा चाहिँ प्रोटिनको मात्रा र क्याल्सियमको मात्रा हुने गर्छ। यसमा चाहिँ जुन हामीले जडान जुन हाल्छौँ दहीमा, त्यसको चिज पनि फरक पर्छ, त्यसमा हुने ब्याक्टेरियाका टाइप पनि फरक पर्छन्, जसले गर्दा प्रोटिन र क्याल्सियम पनि कन्सन्ट्रेट हुन जान्छ एउटा कुरा। अर्को कुरा प्रोबायोटिकको मात्रा पनि बढी हुन जान्छ। र तेस्रो कुरा चाहिँ यसमा के छ भने मेन कुरा भनेको यसमा चाहिँ वे चाहिँ हामीले जुन दहीमा चाहिँ जुन हरियो पानी जस्तो देखिन्छौँ नि, त्यस्तो खालको त्यो वे चाहिँ दहीमा रहन्छ भने ग्रीक योगर्टमा चाहिँ त्यो वे चाहिँ नितान्त रूपमा फालिएको फेकिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरलाई क्रिमी एउटा चाहिँ प्रोटिनयुक्त एउटा प्रोडक्ट चाहिँ हजुरले भेट्नुहुन्छ, त्यो चाहिँ ग्रीक योगर्ट हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
डेलिसको सुरुवात चाहिँ कसरी र कहिलेबाट भयो?
डेलिसको सुरुवात चाहिँ खास भन्नुपर्दा तिनजना साथीहरू चाहिँ कफी खाएर चाहिँ एउटा नयाँ सुरुवात भएको चाहिँ त्यसरी हो। मेरो को-फाउन्डरहरू हुनुहुन्छ विनय बोगटी र सूर्य बहादुर कार्की, उहाँहरू दुईजना चाहिँ बुढानीलकण्ठ स्कुल पढ्नुभएको साथीहरू। अनि हामी तिनजनाको चाहिँ व्यक्तिगत रूपमा यो कृषि अनि डेरी सम्बन्धी, फ्रुट सम्बन्धी अथवा चाहिँ यसलाई चाहिँ एउटा अलिकति म्यानुफ्याक्चरिङ इन्डस्ट्रियल रूपमा चाहिँ काम गरौँ त भन्ने आफ्नो व्यक्तिगत इच्छा चाहिँ भएको, तर जुटेर चाहिँ काम नगरेको अवस्थामा नेपाल आइसकेपछि तिनजना मिलेर गरौँ न त भनेर चाहिँ एउटा कफी डेट भनौँ न, कफी डेटबाट चाहिँ हामीले डिसाइड गरेर चाहिँ अगाडि बढेको यात्रा चाहिँ यो डेलिसको चाहिँ यात्रा हो।
ठ्याक्कै कहिलेबाट सुरु भएको?
यो 2017तिरको चाहिँ कुरा हो। यो
व्यवसाय सुरु गर्दा तपाईँहरूले सुरुवाती लगानी चाहिँ कति गर्नुभएको थियो?
मुख्य गएर चाहिँ कस्तो भयो भने तिनजनाले 50-50 लाख रुपियाँ जुटाउँ न त भन्ने हिसाबले चाहिँ सुरु गऱ्यौँ। हामीलाई चाहिँ पहिला सुरुमा त्यो 50-50 लाख 1.5 करोड भनेको ठुलो रकम पनि लाग्थ्यो, हो पनि थियो पनि। तर रिसर्च गर्ने क्रममा चाहिँ हामी जब चाइना पुग्यौँ अथवा चाहिँ इन्डिया पुग्यौँ, अनि हामीले के बुझ्यौँ त भन्दा यो लागतले चाहिँ जुन हामीले चाहिँ world class facility, world class product बनाउँछु भनेका छौँ, नेपालमा अहिलेसम्म पनि ग्रीक योगर्ट कसैले गरेको छैन, त्यो टेक्नोलोजी भित्र्याउन, त्यो उपकरणहरू ल्याउनको लागि चाहिँ अलिकति खर्चिलो हुने रहेछ भन्ने हिसाबले चाहिँ बुझ्न गयौँ पायौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब थप ऋण पनि लिएर गर्ने भनेर चाहिँ अलिकति ऋण पनि थपेर हामीले त्यसलाई चाहिँ करिब करिब 4-5 करोडको चाहिँ एउटा लागत बनाएर चाहिँ सुरु गरेको यात्रा।
जस्तो तपाईँहरूकै पकेटबाट हाल्दा चाहिँ 50-50 लाखबाटै स्टार्ट गर्नु।
50-50 लाख, हजुर हजुर
तपाईँहरूले तिनजना मिलेर यो व्यवसाय सुरु गरेको भन्नुभयो।
हजुर
तपाईँहरू तिनजनाको चाहिँ ठ्याक्कै भेट कसरी भएको थियो र यो ग्रीक योगर्ट चाहिँ नेपाली बजारमा ल्याउने योजना चाहिँ कसरी बनाउनु भयो?
हजुर। यो तिनजनाको भेट्ने सूत्राधार चाहिँ हाम्रो विनय बोगटी, जुन मेरो को-फाउन्डर हुनुहुन्छ, एकजना को-फाउन्डर, उहाँ चाहिँ हो सूत्राधार। उहाँसँग म पनि अलग्गै किसिमको चाहिँ फ्रेन्ड, सूर्यजी पनि अलग साथी। अनि त्यसले गर्दा चाहिँ विनय चाहिँ त्यो हाम्रो चाहिँ कडी चाहिँ विनय हो। उसले चाहिँ ल हामी तिनजना चाहिँ मिलेर चाहिँ गर्नुपर्छ, तिनजना यस्तो चाहिँ प्रतिभाशाली एउटा इच्छा भएको मान्छेहरू चाहिँ नेपाल फर्किएका मान्छेहरू चाहिँ गरौँ न, यही क्षेत्रमा गर्ने भने फरक फरक किन गर्ने, सँगै गरौँ भनेर अलिक झकझगाउने, प्रेसर गर्ने र त्यसलाई चाहिँ जोडाउने काम चाहिँ विनयको हो। सो त्यसरी चाहिँ हाम्रो चाहिँ जोडिएर चाहिँ काम गर्न पुगेको हामी।
नेपाली बजारमा ग्रीक योगर्ट नै ल्याउने योजना चाहिँ कसरी बनाउनु भयो?
डेरीमा काम गर्ने चाहिँ सोच त बनायौँ, तर डेरीमा काम गर्दा चाहिँ कस्तो काम, कस्तो प्रोडक्ट काम गर्दा चाहिँ एउटा इम्प्याक्ट क्रिएट हुन्छ त नि। अब डेरी त धेरै मान्छेले गरिरहेको चिज भयो होइन, धेरै वर्षदेखि नै चाहिँ भइरहेछ। त्यस्तो डेरी गर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ नयाँ किसिमको पस्किन सक्यो भने चाहिँ त्यसले चाहिँ एउटा चाहिँ उत्साह, एउटा चाहिँ इम्प्याक्ट चाहिँ हामीलाई हुन्छ भन्ने हिसाबले चाहिँ ग्रीक योगर्ट जस्तो चाहिँ एउटा चाहिँ भ्यालु एडेड प्रोडक्ट जुन चाहिँ विश्व खाद्य सङ्घले पनि एउटा सुपर फुड भनेर चाहिँ भन्छ यसलाई। सो यस्तो चिज गऱ्यो भने चाहिँ एउटा त फार्मर्सहरूलाई पनि भ्यालु एडिसन हुने, यस्तो खालको प्रोडक्टहरू बन्दै गयो भने भविष्यमा दुधको चाहिँ उनीहरूले चाहिँ प्रोडक्सन गर्ने पनि एउटा उत्साह पनि बढ्ने, कन्ज्युमरलाई पनि एउटा चाहिँ नयाँ किसिमको सामान पस्किएर हामीले दिँदाखेरि चाहिँ उनीहरूलाई पनि एउटा बेटर पनि भयो। अर्को कुरा भनेको यो चिजमा चाहिँ क्वालिटी र न्युट्रिसनल पनि एकदमै चाहिँ अरू दुध आइटमभन्दा चाहिँ बढी भएको हुनाले यो प्रोडक्ट गऱ्यो भने चाहिँ अलिकति छाप राम्रो हुन्छ र यहाँ पस्किनुपर्छ भन्ने हिसाबले हामीले गरेको।
डेलिस आउनु अघि तपाईँ के गर्नुहुन्थ्यो?
डेलिस आउनु अगाडि चाहिँ म मेरो आफ्नो पढाइले चाहिँ म चार्टर्ड एकाउन्टेन्ट आफ्नो सकाइसकेपछि 2015मा चाहिँ मैले चार्टर्ड एकाउन्टेन्ट सकाएर भारतबाट, इन्डियाबाट चाहिँ म दिल्लीबाट नेपाल आएको थिएँ। नेपालमा आएको चाहिँ यही डेरी सम्बन्धी, जुस सम्बन्धी, आइसक्रिम सम्बन्धी काम गर्छु, इन्डस्ट्रियल रूपमा चाहिँ काम गर्छु भन्ने इच्छाका साथ आएका थिएँ। तर त्यो जुरिरहेको थिएन, विनयले चाहिँ त्यो चाहिँ जुराउने काम चाहिँ विनयले गर्यो।
अहिले डेलिसमा के के उत्पादन भइरहेको छ?
डेलिसमा चाहिँ एउटा यो हाम्रो मेन भनेको ग्रीक योगर्ट, अघि मैले भनिहालेँ, यो प्रोडक्ट चाहिँ हाम्रो सबभन्दा ग्रीक योगर्टको सबै फ्लेभर चाहिँ अहिले सबभन्दा लोकप्रिय प्रोडक्ट हो। यो प्रोडक्टमा चाहिँ फ्लेभर भनिरहँदाखेरि कुनै पनि आर्टिफिसियल फ्लेभर चाहिँ छैन। यसमा विशुद्ध पल्प, फ्रुटको पल्प, नेचुरल पल्प मात्र राखेको छ, कुनै रङ रोगन पनि राखेको छैन, कुनै यसलाई चाहिँ सेल्फ लाइफ राख्नको लागि प्रिजर्भेटिभ पनि राखेको छैन। त्यही भएर हाम्रो ट्यागलाइन पनि नथिङ बट नेचुरल हो। यसको मूल्य 165, हरेक जुनै पनि फ्लेभरको लिँदाखेरि 165 पर्छ। यसको यो ठुलो, यसैको चाहिँ ठुलो साइजमा चाहिँ हाम्रो प्रोडक्ट छ। यो चाहिँ फ्यामिली प्याकको लागि अलिकति यो चाहिँ अलिकति सस्तो दाम होस् भन्ने हिसाबले यसलाई चाहिँ हामीले चाहिँ एउटा फ्यामिली प्याकको हिसाबले लिड पनि दिएको छौँ सेपरेटली, एक दिन दुई दिन खानको लागि भनेर पनि। यो चाहिँ जम्मा 455 रुपियाँमा चाहिँ उपलब्ध छ। यो खरिद गर्नुभन्दा फ्यामिली प्याकको लागि चाहिँ यो किन्दा चाहिँ अलिकति सस्तो पर्ने हिसाबले हामीले त्यो राखेका छौँ।
त्यो चाहिँ कुन कुन फ्लेभरमा पाइन्छ?
यो चाहिँ हाम्रो एउटा म्याङ्गो छ, एउटा मिक्स बेरिज छ, एउटा स्ट्रबेरी छ र एउटा चाहिँ क्लासिक विदाउट एनी फ्लेभर छ। सो हजुरले हेर्नुभयो भने यहाँ न्युट्रिसनल फ्याक्टहरू पनि राखेको छ। करिब तपाईँको चाहिँ इनर्जी र प्रोटिन चाहिँ 150 ग्राममा चाहिँ करिब करिब तपाईँको चाहिँ 12 ग्राम प्रोटिन चाहिँ हजुरले पाउनुहुन्छ। 12 ग्राम प्रोटिन भनेको हजुरको शरीरलाई चाहिने, दिनमा चाहिने, एउटा एडल्ट मान्छेलाई चाहिने 25% चाहिँ इनर्जी चाहिँ एउटा कपले चाहिँ हजुरलाई दिन्छ। यसको चाहिँ फाइदा चाहिँ यो हो मुख्य गरेर। त्यस्तै गरेर पञ्चमीमा चाहिँ हामीसँग त्योभन्दा नि धेरै क्वान्टिटी भएको, तर यो चाहिँ अलिकति सस्तोमा सुपथ मूल्यमा चाहिँ ल्याएको छ। यो जुन चाहिँ हाम्रो घर दैलोमा सर्वत्र रूपमा सबैले खाने रुचाउने लस्सी दहीहरू चाहिँ हामी चाहिँ यो सस्तो रुपियाँमा छ। यो चाहिँ 50 रुपियाँमा दही छ, 50-55 छ भने यो चाहिँ लस्सी हाम्रो 80 रुपियाँमा चाहिँ छ। सो यो 125 ग्रामको हजुरको 165 छ भने यो 200को चाहिँ ग्रामको चाहिँ हाम्रो जम्मा 80 रुपियाँमा चाहिँ छ। सो यसको फरक चाहिँ टेक्नोलोजीको कारणले गर्दा फरक भएको। त्यस्तै गरेर हामीसँग मिल्कसेकमा, डेलिसमा मिल्कसेकहरू पनि छ। यो तिनवटा रेन्जको मिल्कसेक छ हामीसँग। यो बनाना, त्यस्तै गरेर हेजलनट चक्लेट र कोल्ड कफी, यो मिल्कसेक छ। मिल्कसेक भनिरहेदा चाहिँ यसमा हालेको प्रोडक्ट चाहिँ फ्लेभरभन्दा पनि रियल इन्ग्रिडियन्ट हालेर बनाएको हुनाले यो मिल्कसेक छ भने यो चाहिँ फ्लेभर्ड मिल्क छ। फ्लेभर्ड मिल्कमा चाहिँ यसमा चाहिँ आलमन्ड फ्लेभर्ड मिल्क भन्छ। यो आलमन्ड फ्लेभर्ड मिल्क चाहिँ हाम्रो 110 रुपियाँमा उपलब्ध छ मार्केटमा भने यो मिल्कसेक चाहिँ 150 रुपियाँमा उपलब्ध छ। सो यसरी हाम्रो प्रोडक्टहरू चाहिँ मार्केटमा चाहिँ सर्वत्र रूपमा पाइन्छ। यो बाहेक पनि अरू हाम्रो प्रोडक्टहरू घिउ, पनिर, दही, बटर, चिज चाहिँ मार्केटमा अरू ब्रान्डमा पाउने सामानकै रूपमा चाहिँ त्यसैको कम्पेरिजनमा चाहिँ प्राइस चाहिँ छ।
डेलिससँगै पञ्चमी चाहिँ किन ल्याउनु भयो तपाईँहरूले?
हजुर, यो यसको अलिकति रोचक चाहिँ प्रसङ्ग छ। डेलिस हामी चाहिँ तिनजना साथीहरू चाहिँ डेलिसको गर्ने, ग्रीक योगर्ट गर्ने भनेर चाहिँ जमर्को गऱ्यौँ। बृहत अध्ययन, 1.5-2 वर्षको बृहत अध्ययनपछि, टेक्नोलोजीको रिसर्चपछि, रेसिपीको रिसर्चपछि हामीले उपकरण पनि सेटअप गऱ्यौँ, काम चाहिँ अगाडि बढ्यौँ। तर त्यो बेलामा ठ्याक्कै कोभिड चाहिँ भयो क्या। सो मेसिनहरू आइपुगेर हाम्रो चाहिँ काम सुरु हुने बेलामा कोभिड सुरु भइसकेपछि अलिकति निराशा चाहिँ बनायो हामीलाई। अनि त्यो निराशा बनाइसकेपछि संसारै चाहिँ लकडाउन भएर बसिरहेको अवस्थामा हाम्रो नेपाल आइरहँदा त विभिन्न देशका संसारका विभिन्न देशहरू चाहिँ महिनौ दिनदेखि बन्द भइरहेका थिए। त्यो अवस्थामा त अबको चाहिँ 2-4 वर्षै बन्द हुन्छ कि जस्तो स्थिति पनि थियो। त्यो अवस्थामा चाहिँ ओहो यस्तो नयाँ प्रडक्ट अब मार्केटिङ कहाँ गर्न जाने, कसरी चाहिँ मान्छेलाई खुवाउने, मान्छेको चाहिँ पर्चेसिङ पावर पनि कम हुँदो हो किन काम गरिरहेको छैनन्। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति घर दैलोमै जाने खालको चाहिँ ट्रेडिसनल प्रडक्टै बनाएर जाउँ न त, त्यसले चाहिँ सस्टेन गरौँ त मिनवाइल त्यो काम गरिरहँदाखेरि भन्ने प्रसङ्गमा चाहिँ त्यसलाई चाहिँ कोभिडको बेलामा चाहिँ एकदमै नेसेसिटी, डक्ट्राइन अफ नेसेसिटी भनेर अहिले अलिक प्रसिद्ध एउटा वर्ड आएको थियो। त्यो नेसेसिटीको उसमा चाहिँ प्रसङ्गमा चाहिँ जन्मिएको सिस्टर ब्रान्ड हो। त्यसले चाहिँ हामीले के गर्यौँ भने दुध, दही, घिउ, पनिर यस्ता प्रडक्टहरू जुन घर घरमा चाहिँ सबैले प्रयोग गर्छ, यस्ता प्रडक्टहरू चाहिँ हामी त्यो पस्काउनको लागि चाहिँ पञ्चमी जन्मायौँ। र डेलिसमै नगरेर पञ्चमी गरेको कारण के भने डेलिस चाहिँ अलिकति प्रिमियम प्रडक्ट, अलिकति विदेशी नाम, अङ्ग्रेजी नाम भएको हुनाले घर दैलोको आमा बुवाहरू सजिलैसँग कनेक्ट नहुनु होला कि भनेर चाहिँ एउटा पञ्चमी भन्ने चाहिँ एउटा प्योर पायस, एउटा चाहिँ रिलिजियस अथवा भनौँ न हामीले सुनिरहेको नाम चाहिँ एउटा आत्मीय नाम चाहिँ राखेको कारण चाहिँ पञ्चमी एउटा मार्केटिङको हिसाबले पनि राम्रो हुन्छ भनेर हामीले त्यसरी चाहिँ सोचेको।
डेलिसको उत्पादन र पञ्चमीको उत्पादन त छुट्टै छुट्टै हो कि के हो त यो?
होइन, डेलिस र पञ्चमीको उत्पादन एउटै प्लान्टमा, डेलिसको ग्रीक योगर्ट उत्पादन हुने प्लान्टमै उत्पादन हुन्छ। पञ्चमी त्यही गुणस्तर, त्यही क्वालिटीकै सामान हो, तर जस्ट हाम्रो regular product, traditional product in premium quality भन्छौँ हामी त्यसलाई। सो हामी खाइरहेकै वस्तुहरू दुध, दही, घिउ, पनिर खाइरहेकै वस्तु, तर अलिकति प्रिमियम क्वालिटीमा केही नै थोरै बहुत भए पनि अलिकति क्वालिटी चाहिँ त्यसमा चाहिँ अरू बजारमा पाउने प्रडक्टभन्दा हाम्रो चाहिँ त्यसमा छ।
यी उत्पादनहरू कसरी तयार हुन्छन् कि प्रक्रियाहरू भन्न मिल्छ?
एउटा मिल्क प्रोक्योरमेन्टमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, एउटा चाहिँ मिल्क प्रोसेसिङमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, एउटा मिल्क यो प्रोडक्ट प्याकेजिङमा ध्यान दिनुपर्ने हुन्छ र त्यसपछि गएर सप्लाई चेनमा ध्यान दिनुपर्ने हुन्छ। यो चारवटा लेभलको कुरा हेऱ्यो भने सम्पूर्ण यो प्रोडक्ट यहाँ आइपुग्दासम्म यो चारवटा लेभल चाहिँ पार गर्छ। सो मिल्क प्रोक्योरमेन्ट भनेको चाहिँ हामीले दुध खरिद गर्दा, दुध ल्याउँदा, उत्पादकबाट चाहिँ दुध ल्याउँदा चाहिँ कस्तो खालको दुध ल्याउने अथवा हाम्रो उत्पादकलाई के कुराले प्रेरित गर्ने, उत्पादकलाई के कुरा सिकाउने भन्ने कुरा चाहिँ त्यसमा जटिल रहन्छ। धेरै धेरै किसानहरूले जानेर नजानेर कस्तो गरिदिनुहुन्छ भने बासी दुधसँग मिसाइदिनुहुन्छ अथवा चाहिँ स्टेनलेस स्टिल भाँडामा चाहिँ नदोइकन अरू भाँडाहरूमा चाहिँ दोइदिनुहुन्छ। त्यसले गर्दा दुधमा चाहिँ कन्टामिनेसन, अलिकति कन्टामिनेसन हुन्छ। सो हामीले चाहिँ हाम्रो किसानहरूलाई कसरी चाहिँ एउटा चाहिँ इन्करेज गरेका हुन्छौँ भने यो चिज चाहिँ यस्तो हो है भनेर फरक छुट्याएपछि उहाँहरूले चाहिँ त्यही अनुसारले नै गरिरहनु भएको हुन्छ। सो त्यसको चाहिँ अब अवेरनेस चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो अवेरनेस गर्दा उहाँहरूले गरिरहेको चाहिँ हामीले पाएको छौँ। सो एउटा चाहिँ त्यहाँनिर छ, त्यसमा विभिन्न कुराहरू चाहिँ हुन्छन् प्रक्रियामा। अर्को प्रोसेस भनेर चाहिँ अहिले चाहिँ हामीले पास्चराइज एन्ड होमोजिनाइज दुध भनेर देख्छौँ सबै प्याकेजिङमा। यो मेनली पास्चराइज एन्ड होमोजिनाइज भनेको कस्तो हो भने दुध आइसकेपछि आउने बित्तिकै प्लान्टमा पहिला सुरुमा चाहिँ 1 डिग्रीमा चाहिँ चिस्यान हुन्छ। त्यो चाहिँ जति डिग्रीको दुध आए पनि 1 डिग्रीमा चिस्यान हुन्छ। त्यसपछि चाहिँ त्यो चाहिँ तपाईँको पास्चराइजेसन मेसिनमा जान्छ। पास्चराइजेसनमा पनि विभिन्न किसिमका चाहिँ एसटिएसटी, युएसटी विभिन्न किसिमका टेक्नोलोजीहरू छन्। त्यसले चाहिँ के गर्छ भने एकैछिन तताउने, एकैछिन चिसाउने, एकैछिन तताउने, एकैछिन चिसाउने गर्छ र तताउने चाहिँ तपाईँको 90+ डिग्रीमा गर्छ र कुनै टेक्नोलोजीले 120 डिग्री पनि गर्छ। सो त्यो हुँदा चाहिँ सम्पूर्ण किसिमका चाहिँ ब्याक्टेरियाहरू, अरू अरू माइक्रो अर्गानिजमहरू चाहिँ मरेर जान्छन् भने चिस्याउँदाखेरि फेरि त्यसलाई क्रिस्टलाइज गर्ने र मिठास हुने पनि काम गर्छ। यसको काम चाहिँ त्यो हो। त्यसपछि गएर चाहिँ होमोजिनाइजेसन भन्छ। होमोजिनाइजेसनमा चाहिँ के हुन्छ भने हामीले प्राय मार्केटमा चाहिँ कस्तो पनि फिडब्याक हेरिरहेको छ भने घरमा दुहेको दुधको चाहिँ तर लागिरहेको हुन्छ बाक्लो, मार्केटमा किनेको तर लाग्दैन पनि भन्ने सुनिरहेको हुन्छौँ। त्यो चाहिँ यो विशेष गरेर चाहिँ अब अरू अरू कारण पनि हुनसक्छन्, त्यसमा ठगीका कारण पनि छन् त त्यो त्यतिकै रह्यो। तर मुख्य चाहिँ यसको के हो भने होमोजिनाइजेसनले चाहिँ के गर्छ भने त्यो माथि मात्र लाग्ने फ्याटलाई चाहिँ मिल्कभरि, सम्पूर्ण दुधभरि नै डिस्ट्रिब्युट गरेर चाहिँ मोलिकुलर लेभलमा ब्रेकडाउन गर्ने काम गर्छ। सो आजको दिनमा तथ्याङ्क हेर्नुभयो भने हेल्थ तथ्याङ्कहरूमा के छ भने त्यो इन्सल्युबल फ्याट चाहिँ नटुक्रिएको तर अथवा नटुक्रिएको फ्याट खाँदा चाहिँ धेरै मान्छेलाई टिबी अथवा अन्य किसिमका रोग पनि लाग्न सक्ने भएको हुनाले त्यो सल्युबल फ्याट बनाउने तरिकाले टुक्राएर, फ्याटलाई टुक्राएर होमोजिनाइज गरेकै दुध खानुपर्छ भन्ने पनि तथ्याङ्क आइसकेको छ। त्यसले गर्दा ठुल्ठुलो डेरीमा चाहिँ इन्डस्ट्रीमा चाहिँ होमोजिनाइजेसन टेक्नोलोजी पनि हुने गर्छ। सो त्यसले चाहिँ त्यो माथि तर चाहिँ लाग्दैन, तर लाग्यो भने फ्याट नभएको तर त्यो सामान्य लाग्ने मात्र तर लाग्छ, त्यो फ्याट चाहिँ सबै दुधमा चाहिँ डिस्ट्रिब्युट हुने गर्छ।
त्यो होमोजेनाइजेसन हो। त्यसपछि गएर चाहिँ अब कर्डलिङ गर्ने, फर्मेन्टेसन ट्याङ्कमा गएर हामीले चाहिँ अब दुधमा चाहिँ जडान हाल्नुपर्ने अथवा के गर्नुपर्ने, के मिसाउनु पर्ने, फ्रुट मिसाउनु पर्ने कि फ्लेभर मिसाउनु पर्ने कि त्यो प्रक्रियाबाट हुन्छ। यो पनि प्रोसेसिङ चाहिँ लेभल भयो। त्यसपछि भनेको प्याकेजिङ लेभलमा आउँछ। प्याकेजिङ लेभल पनि एकदमै संवेदनशील हुन्छ। प्रोसेसिङ लेभल सम्भवतः पाइप टु पाइप हुन्छ, तपाईँको ह्युमन इन्टरभेन्सन हुँदैन, त्यहाँ चाहिँ ह्युमन एक्सपोजर हुँदैन, मान्छेले छुन मिल्दैन। सुरुमा दुध आइसकेपछि दुध निस्किनेसम्म चाहिँ यो भित्रभित्रै मेसिनभित्रै हुने हुनाले सेफ पनि हुन्छ। प्याकेजिङमा चाहिँ अब नयाँ प्याकेजिङ नयाँ वस्तुसँग कन्ट्याक्ट चान्स हुन्छ। सो प्याकेजिङ मेटेरियल पनि कस्तो किसिमको चाहिँ प्याकेजिङ मेटेरियल युज गर्छौँ, यो प्याकेजिङ मेसिनमा फिलिङ कसरी हुन्छ भन्ने फरक पर्छ। सो प्याकेजिङ मेसिन फिलिङ गर्दा एसेप्टिक फिलिङ लाइन भन्छ, त्यसले भनेको एकदम कन्टामिनेसन नहुने खालको इन्भाइरोमेन्ट खालको एउटा मेसिन हुन्छ, त्यसमा फिलिङ गर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा प्याकेजिङ मेटेरियलमा पनि फरक पर्छ। हामीले बजारमा धेरै प्याकेजिङ मेटेरियल हेर्दाखेरि चाहिँ फुड ग्रेड युज नगरेको भेटिएको छ। हामीले डेलिसले चाहिँ सबै सम्पूर्ण प्याकेजिङ हेर्नुभयो भने फुड ग्रेड प्लास्टिक हामी युज गर्छौँ। प्लास्टिक भए पनि यसमा चाहिँ कुनै पनि प्लास्टिकको रसायन चाहिँ यसले चाहिँ लिक गर्दैन, त्यसले गर्दा हाम्रो खाना चाहिँ सम्पूर्ण रूपमा चाहिँ शुद्ध र राम्रो चाहिँ छ। So harmful chemical, plastic chemical चाहिँ हुँदैन। सो त्यो पनि जरुरी छ। सो प्याकेजिङमा एउटा एसेप्टिक फिलिङ लाइन हुनु पऱ्यो भने अर्को चाहिँ तपाईँको प्याकेजिङ मेटेरियल पनि अलिकति राम्रो किसिमको, राम्रो श्रेणीको र सकभर फुड ग्रेड भन्छौँ हामीले, त्यो चाहिँ युज गर्नुपर्छ भन्ने छ। सो त्यो भयो। त्यसपछि गएर चाहिँ सप्लाई चेन भन्छौँ। अब बनिसकेको प्रोडक्टलाई चाहिँ उसको उचित तापक्रममा चाहिँ राख्ने र कन्ज्युमरसम्म पुग्ने ठाउँ, रिटेलसम्म पुग्ने ठाउँ पनि त्यो उचित तापक्रममै राखेर चाहिँ पठाउनु पर्ने भन्ने हुन्छ। जस्तो दहीको लागि, ग्रीक योगर्टको लागि चाहिँ 2 देखि 4 डिग्री टेम्परेचर राख्नुपर्छ भने हाम्रो फ्याक्ट्रीबाट रिटेलसम्म गइनेसम्म 2 देखि 4 डिग्रीकै फ्रिजरमा, फ्रिजर गाडी, ठुल्ठुलो गाडीमै मात्र चाहिँ हामीले त्यसलाई चाहिँ ओसार पसार गरेका हुन्छौँ। सो त्यो पनि जरुरी छ। यो चारवटा लेभल चाहिँ कुनै पनि डेरीको लागि चाहिँ क्रिटिकल चाहिँ लेभल हुन्।
यी उत्पादनमध्ये ग्राहकले सबैभन्दा बढी रुचाएको चाहिँ कुन चाहिँ हो र किन?
ग्राहकले मुख्य गरेर त हाम्रो डेलिस ग्रीक योगर्टै मन पराउनुहुन्छ पहिलो नम्बरमा। त्यसपछि गएर चाहिँ हाम्रो यो मिल्कसेक, बदाम ड्रिङ्कहरू पनि एकदमै मन पराउनुहुन्छ र तेस्रोमा चाहिँ हाम्रो पञ्चमीको दही र लस्सी मन पराउनुहुन्छ। मुख्य गरेर ग्रीक योगर्ट मन पराउनेको कारण चाहिँ यो यसमा भएको फाइदा, न्युट्रिसनल हेल्थ बेनिफिटै हो। यो चाहिँ कस्तो भने यहाँ पछाडि हामीले हेल्थ बेनिफिट पनि राखेको छौँ। हेल्थ बेनिफिटमा चाहिँ यसले चाहिँ क्याल्सियमको एक्सलेन्ट सोर्स भएको भन्छ। यसले चाहिँ यो चाहिँ क्याल्सियमको लागि, प्रोटिनको लागि एकदमै राम्रो हो। हुर्किँदो बच्चा, प्रेग्नेन्ट वुमन होइन, बुढेसकालको मान्छेलाई पनि एकदम राम्रो हुन्छ। अर्को कुरा भनेको टाइप 2 डायबिटिज रिस्क पनि एकदमै कम गर्छ ग्रीक योगर्टले, त्यो पनि यो प्रुभन साइन्टिफिक फ्याक्ट हो। अर्को कुरा प्रोबायोटिकको मात्रा बढी भएको हुनाले पनि पाचन क्रियालाई पनि अलिकति फास्ट गराउने काम गर्छ। वेट कन्ट्रोल गर्न खोजिरहेको कुनै पनि मान्छेले संसारभरि नै ग्रीक योगर्ट खाने गर्छन्। यसमा प्रोटिन र क्याल्सियम मात्रा भयो, फ्याट चाहिँ सल्युबल फ्याट मात्र भएको हुनाले पनि कुनै पनि सेलिब्रिटी, कुनै पनि फिटनेसमा लाग्नुभएको व्यक्तिहरूले उहाँहरूले ग्रीक योगर्टै प्रयोग गर्नुहुन्छ र त्यसले गर्दा विभिन्न कारण हेल्थ बेनिफिटको कारणले चाहिँ यो चाहिँ एकदमै लोकप्रिय, सबैलाई हुने सजिलो, युवावर्गदेखि लिएर काम गरिरहेको मान्छेलाई, बच्चा बच्चीदेखि लिएर सबैलाई चाहिँ यो चाहिँ छ। र अर्को कुरा चाहिँ के पनि छ भने बच्चा बच्चीलाई पनि यो आइसक्रिम खाना क्रेभिङ भइरहने बच्चा बच्चीलाई फ्रुटमा भएको यो हाम्रो म्याङ्गो छ, जुन एकदमै अल्फन्सो म्याङ्गोको पल्प राखेको छ, आफै पनि गुलियो गुलियो आइसक्रिम जस्तो टेस्ट आउँछ, त्यसमा चिनी पनि हालेको छैन, कलर पनि हालेको छैन, दहीको प्रोटिन पनि आयो र अल्फन्सो म्याङ्गो पनि आयो। त्यसले गर्दा चाहिँ यो बच्चा बच्चीको लागि पनि एउटा मिठास, एउटा चाहिँ स्ट्रबेरी म्याङ्गो हुने भएको हुनाले सबै किसिमका मान्छेहरूको लागि चाहिँ यो भएको हुनाले प्रसिद्ध छ यो।
उत्पादनहरू चाहिँ कहाँ तयार हुन्छ है, अनि अहिले कतिलाई रोजगारी दिनुभएको छ?
हाम्रो उत्पादन मूलत भरतपुरमै चाहिँ उत्पादन हुन्छ। हाम्रो 10,000 लिटरमा करिब 7,000 8,000 लिटर प्रशोधन हामी भरतपुरमै गर्छौँ। हाम्रो इलामको फ्याक्ट्री चाहिँ सम्भवतः नयाँ फ्याक्ट्री हो, अहिले हामी सञ्चालनमा आएको 3-4 महिना, 2-3 महिना भयो। त्यहाँ चाहिँ हामीले दिनको दैनिक 2,000देखि 2,500 3,000 लिटरसम्म प्रशोधन गरिरहेको छौँ। त्यहाँ चाहिँ विशेष गरेर हामी चिजको उत्पादन गरिरहेको छौँ। दुवै ठाउँमा गरेर चाहिँ हाम्रो डेलिस डेरिजको अन्तर्गत चाहिँ करिब करिब 90जना मान्छेको चाहिँ रोजगारी चाहिँ उहाँहरू चाहिँ गर्नुहुन्छ, जसमध्ये आधा जस्तो चाहिँ महिला वर्ग हुनुहुन्छ र आधा चाहिँ पुरुष वर्ग हुनुहुन्छ।
डेलिसका उत्पादनहरूको लक्षित वर्ग चाहिँ को हुन्, खास मुख्य गरी कसले खाइरहेको छन् भनौँ न?
यो डेलिस ग्रीक योगर्ट चाहिँ अहिले धेरै अब हाम्रो साथीभाइहरूको बच्चा बच्चीले पनि खाइरहेको म देख्छु, एकदमै मिठो मानेर। हाम्रो स्ट्रबेरी भयो, म्याङ्गो भयो, मिक्स बेरिज भयो, उहाँहरूले खाइरहनुहुन्छ। अलिकति मच्योर्ड एडल्ट वर्गहरूले चाहिँ क्लासिक भर्जन खाइरहनु भएको हुन्छ होइन। जो फिटनेसहरू गर्नुहुन्छ उहाँहरूले पनि विभिन्न किसिमका फ्लेभरहरू क्रेभिङ चाहिँ उहाँहरूले चाहिँ गरेर खाइरहनुहुन्छ। सो हेल्थ फिटनेसको लागि, बच्चा बच्चीको लागि, बुढाबुढीको लागि सबै किसिमको जेनरको मान्छेले चाहिँ हाम्रो खाइरहन्छन्। र विशेष गरेर अझ जसलाई चाहिँ ब्यालेन्स डाइटप्रति कन्सियस हुने मान्छेलाई चाहिँ मेरो ब्यालेन्स डाइटमा अघि नै मैले भने हाम्रो सानो कपले दिनमा चाहिने डिभी भ्यालु भन्छ, डेली कन्जम्सन भ्यालु, त्यसको चाहिँ 25% प्रोटिन र क्याल्सियम चाहिँ यो सानो कपले पुरा गर्ने भएको हुनाले सो कुनै पनि ब्यालेन्स डाइट चाहिँ खानुपर्छ, फलो गर्नुपर्छ भन्ने मान्छेलाई चाहिँ अथवा बच्चा बच्चीको लागि आफ्नो बच्चालाई खुवाउनुपर्छ भने यो चिज चाहिँ त्यहाँनिर चाहिँ लोकप्रिय भइरहेको हामीले देख्छौँ।
जस्तो तपाईँहरूले उत्पादन गर्ने भनौँ न डेलिसका उत्पादनहरूको लागि आवश्यक दुधहरू चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ?
हामीलाई अहिले आवश्यक परेको दुध चाहिँ हाम्रो दुई ठाउँमा क्षेत्रमा चाहिँ अहिले फ्याक्ट्री छ। एउटा चितवनको भरतपुरको चितवनको भरतपुरमा छ भने अर्को चाहिँ हाम्रो इलामको फिकलमा छ। सो त्यहाँ चाहिँ हामी स्थानीयहरूसँगै हामी चाहिँ एउटा समन्वय गरेर एउटा कन्ट्र्याक्ट गरेर चाहिँ हामीले रेगुलर रूपमा चाहिँ काम गरिरहेका छौँ। अहिले हामीले करिब करिब दुईवटा फ्याक्ट्री गरेर करिब करिब 10,000 लिटर दैनिक रूपमा चाहिँ हामी प्रशोधन गरिरहेका छौँ र करिब करिब 500 देखि 800 जना कृषकहरूसँग चाहिँ हामी आबद्ध भएर काम गरिरहेका छौँ। सो यो चाहिँ हाम्रो चाहिँ उहाँहरूसँगैको सहकार्य हो।
तपाईँहरूको उत्पादनको सेल्फ लाइफ चाहिँ कति हो?
यो हाम्रो उत्पादनहरू चाहिँ अब विभिन्न प्रोडक्टको फरक फरक छ। अब हाम्रो लोकप्रिय ग्रीक योगर्टको चाहिँ 15 दिनको चाहिँ आयु हुन्छ।
तपाईँहरूको सप्लाई चेन चाहिँ कस्तो छ, यसको बारेमा नै ब्रिफ गरिदिनुहोस् न।
हजुर, एकदमै अघि नै मैले भने यो डेरी इन्डस्ट्रीमा चाहिँ 4 पिलर्स भनेको one of them is supply chain. Supply chain चाहिँ एकदमै चाहिँ जटिल हुन्छ। उदाहरणको लागि एउटा प्रसङ्गमा जोडिहालेँ, हाम्रो कुनै एउटा मोडर्न ट्रेडको एउटा मार्टले चाहिँ हामी सुरु सुरुमा चाहिँ ग्रीक योगर्ट सप्लाई गर्दा चाहिँ हामीले ओहो यतिको मार्टमा राख्यो भने त ग्रीक योगर्ट राम्रो हुन्छ, बिक्री हुन्छ भनेर राख्यौँ। तर उहाँहरूले के गर्नु हुँदो रहेछ भने, म प्रसङ्ग मात्र जोडिहाल्छु, उहाँहरूले के गर्नु हुँदो रहेछ भने बिहान बिहान 3 बजे गर्मी पनि हुँदैन, चिसचिसै हुन्छ, ल प्रोडक्ट चाहिँ फ्रिजबाट निकालेर हामी मार्टमा पुऱ्याउँछौँ भनेर सामान सप्लाई गर्नु हुँदो रहेछ। र अन्य हाम्रो प्रोडक्टसँगै अन्य डेरी प्रोडक्टहरू पनि त्यसरी नै गर्नु हुँदो रहेछ। अहिलेसम्म कसैको कम्प्लेन आएको छैन, हामी गर्छौँ भन्नुभएको रहेछ। अनि हामीले चाहिँ पछि त्यसको चाहिँ मेजरमेन्ट गर्दाखेरि चाहिँ अब विभिन्न किसिमका मेजरमेन्ट हुन्छ नि, त्यो पिएच लेभल बढ्नेदेखि लिएर हामी टेम्परेचर नाप्छौँ, त्यो गर्दाखेरि चाहिँ अलिकति हामी त्यसमा चाहिँ खेलाँची भएको भेट्यौँ। अनि हामीले कुरा गर्दा चाहिँ उहाँहरूले चाहिँ होइन हामीले त यसरी नै गर्छौँ भन्नुभयो। सो त्यहाँनिर चाहिँ हामीले के लर्न गऱ्यौँ भने कन्ज्युमरलाई चाहिँ जुन प्रोडक्ट हामीले बनाउँदा उहाँ भेट थियो त्यही प्रोडक्ट चाहिँ उसको घरसम्म जानुपर्छ भन्ने हिसाबको साथ हामीले चाहिँ हाम्रो सबै गाडीहरू चाहिँ रेफ्रिजरेटेड गाडी हामी प्रयोग गर्छौँ। त्यसले गर्दा के हुन्छ भने हाम्रो गाडी सामान पनि 2 देखि 4 डिग्रीमा बस्छ, ट्रान्सपोर्टेसनमा पनि 2 देखि 4 डिग्रीमा हाम्रो आउँछ र यहाँ पनि सबै मोडर्न ट्रेडमा त फ्रिजर भइहाल्छ, त्यहाँ पनि हामी 2 देखि 4 डिग्रीमा छ। र सकभर हामी कन्ज्युमरलाई नि कसरी चाहिँ अवेर गर्छौँ, कसरी इन्करेज गर्छौँ भन्दा किनिसकेपछि त्यो फ्रोजन गाडी सामान चाहिँ 2 देखि 4 डिग्रीमा राख्नु, चाँडै चाहिँ घर लर फ्रिजरमा राख्नु है भनेर हामी प्रोत्साहन गर्छौँ। सो त्यसरी चाहिँ एउटा क्वालिटी मेन्टेन गर्छौँ। अर्को भनेको चाहिँ यो प्रोडक्ट भनेको कसो भने एकदमै सेल्फ लाइफ कम 15 दिन भएको हुनाले टेक्निकली चाहिँ कस्तो हाम्रो सप्लाई चेन चाहिँ यस्तो डिस्ट्रिब्युटेड छ कि काठमाडौँ आउँछ, काठमाडौँको वेयर हाउसिङमा आउनु बित्तिकै फेरि ललितपुरको लागि सेपरेट छ, काठमाडौँको सेपरेट छ, भक्तपुर छ। त्यो डिस्ट्रिब्युसन च्यानलले त्यही दिनभित्रमा चाहिँ सप्लाई गरेर चाहिँ भ्याइसकेको हुन्छ। सो त्यसरी चाहिँ हामीले चाहिँ म्यानेज गर्छौँ। र फेरि 12औँ दिन भएको प्रोडक्ट छ, 13औँ दिनको प्रोडक्ट छ भने हामी फेरि बिस्तारै बिस्तारै हाम्रो मार्टहरूबाट चाहिँ यसलाई फिर्ता लिने भनेर पनि लिन्छौँ, जुन एकदमै कम हुन्छ। हाम्रो प्रोडक्टहरू अघि नै भने प्रोसेस जटिल भएको हुनाले बन्छ नै कम, डिमान्ड ठुलो छ, त्यसले गर्दा हाम्रो सामान चाहिँ लेस देन 1% हामी रिटर्न चाहिँ भइरहेको छ। त्यो रिटर्न भएको हामी डिस्कार्ड गर्छौँ, हामी त्यसलाई प्रयोग गर्दैनौँ, डिस्कार्ड गर्छौँ भने त्यहाँ चाहिँ हामी नयाँ प्रोडक्टबाट नयाँ सेल्फ लाइफको प्रोडक्ट आएर कन्ज्युमरलाई चाहिँ नयाँ सामान लानुहोस् है भनेर हामी प्रोत्साहन गर्छौँ। सो त्यसरी चाहिँ हामीले मेन्टेन गरिरहेको छौँ हाम्रो ब्रान्डलाई चाहिँ।
डेलिसका उत्पादनहरू चाहिँ कस्टमरहरूले कसरी किन्न पाउँछन् अथवा कहाँ कहाँ पाइन्छ?
मोडर्न ट्रेडमा चाहिँ Bhatbhateni, Big Mart, Sainsbury's, Sumi Mart, SS Mart, KK Mart लगायतका जति पनि मोडर्न ट्रेड छन् त्यो सबैमा उपलब्ध छ। त्यस्तै गरेर जेनरल ट्रेडमा पनि हाम्रो चाहिँ पञ्चमीका प्रोडक्टहरू लगायत डेलिसको मिल्क सेक सेगमेन्ट जुन चाहिँ सेल्फ लाइफमा पनि 12 महिनाको छ, त्यो सजिलो पनि भयो ट्रान्सपोर्ट हिसाबले। सो जेनरल ट्रेडमा नेपालभरि नै अहिले चाहिँ हामीले चाहिँ यात्रा चाहिँ 5-6 महिनादेखि चाहिँ नेपालभरि नै पूर्वको चाहिँ काँकडभित्रदेखि पश्चिममा महेन्द्रनगरसम्म हामीले चाहिँ किराना पसलमा पनि हामीले सामान पुर्याइरहेको छौँ। सो त्यसरी चाहिँ त्यो प्याटर्नमा चाहिँ छ।
तपाईँहरूको टार्गेट चाहिँ स्वदेशी बजार नै हो कि फर्दर विदेशमा पनि पुर्याउने लक्ष्य छ, कस्तो हो यो विषयमा?
यस्तो छ, यो नेपालमै यसको डिमान्ड चाहिँ यति ठुलो छ कि अहिले रेगुलेटेड क्षेत्रबाट मात्र हेर्ने हो भने भन्सारबाट चाहिँ मिल्क प्रोडक्ट, चिज प्रोडक्ट यस्तो नै 4 अर्ब, 3 अर्ब, 4 अर्ब, 5 अर्बको प्रोडक्ट आइरहेको छ। यो चाहिँ रजिस्टर्ड एङ्गलबाट, इलिगलबाट पनि त्यसलाई कमेन्ट म गर्न चाहिनँ, तर त्यस्तै आउँछ भन्ने गरिन्छ। र नेपालको डिमान्ड ठुलो बढ्दै गएको छ, दिनौँ दिन यसको चाहिँ डिमान्ड बढ्दैछ। किनभने हाम्रो जुन ट्रेडिसनल पोकामा दुध अथवा चाहिँ कुनै ठाउँबाट लिने चलन चाहिँ बिस्तारै आउट हुँदैछ। हाम्रो चाहिँ लिभिङ स्ट्यान्डर्ड, लिभिङ शैलीको हिसाबले पनि त्यो कुराहरू हट्दै गएको र यस्ता प्याकेज फुड चाहिने भएको हुनाले प्याकेजमा बेटर क्वालिटीको चाहिँ प्रोडक्ट चाहिँ पक्कै पनि कन्ज्युमरले चाहिँ अपेक्षा गर्छन्। त्यो हिसाबले यसको डिमान्ड चाहिँ बढ्दै गएको छ।
अहिले कारोबारको अवस्था चाहिँ कस्तो छ? तपाईँहरूले मासिक रूपमा अथवा वार्षिक रूपमा कसरी क्यालकुलेट गर्नुभएको छ?
कारोबार हामी कारोबार गरेको केही वर्षमै हामीले चाहिँ पहिलो वर्ष करिब करिब 5 करोड, त्यसपछि गएर 9 करोड, 12 करोड, अघिल्लो वर्ष हामी 22 करोड गऱ्यौँ के अरे। यो वर्ष करिब करिब 30 करोडको चाहिँ अनुमान चाहिँ हाम्रो चाहिँ कारोबारको अनुमान चाहिँ छ हाम्रो।
अब नयाँ केही थप्दै हुनुहुन्छ डेलिसमा?
डेलिस चाहिँ एउटा इनोभेसनकै लागि चिनिन्छ। हामी तिनजना युवा साथीहरू डेरी नेपालमा चाहिँ डेरीलाई चाहिँ एउटा इनोभेटिभ चाहिँ हिसाबले चाहिँ काम गर्ने भनेर चाहिँ हामी यसमा लागेको हो। त्यही मर्मलाई चाहिँ अगाडि बढाउँदै नेपालमा एउटा युएसटी प्लान्ट र अल्ट्रा हाइटेक फार्म, नेपालको सबभन्दा वान अफ the सबभन्दा ठुलो फार्म चाहिँ तर हाइटेक फार्म चाहिँ हामीले चाहिँ गर्दैछौँ। सो गाई पालन गरेर दुध उत्पादन पनि गर्ने, तर त्यसलाई चाहिँ अलिकति हाइटेक एउटा मोडल फार्मिङको हिसाबमा, जसले गर्दा त्यहाँ देखेर चाहिँ हरेक मान्छेले त्यसरी नै एउटा चाहिँ कल्पना अवधारणा लिएर चाहिँ काम गर्न सकोस् भन्ने एउटा इम्प्याक्ट होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो गर्न खोजेको छौँ भने एउटा चाहिँ मोडर्न अझै डेलिसको भन्दा पनि अझ अहिलेको डेलिसको भन्दा पनि अझ एउटा मोडर्न चाहिँ युएसटी भन्ने टेक्नोलोजी हुन्छ, त्यो टेक्नोलोजी ल्याएर चाहिँ नेपालमा हामीले काम गर्ने चाहिँ एउटा अवधारणा अगाडि बढाइसकेका छौँ। यसलाई चाहिँ हामीले पूर्वी नेपालमा चाहिँ एउटा चाहिँ हाम्रो जहाँ चाहिँ इलाम पनि काम सुरु भइरहेको छ, काम भइरहेको छ, त्यहीँ चाहिँ त्यो एरियामा चाहिँ हामीले काम गर्नलाई अगाडि पनि बढाइसकेको छौँ।
तपाईँहरूले डेलिसमा दुध र दहीका विभिन्न भेराइटीहरू बनाउँछौँ भन्नुभयो, जस्तो आइसक्रिम चाहिँ पाउँछ कि पाउँदैन डेलिसमा?
हो, पक्कै पनि हामीले यो चाहिँ एकदमै उपयुक्त ठाउँमा समयमा हजुरले सोध्नुभयो। यो आइसक्रिम चाहिँ कस्तो भने हामी चाहिँ पहिला सुरुमा चाहिँ यो नेपालको पछिल्लो ग्रीक योगर्ट आउनुभन्दा पछिल्लो चाहिँ टेक्नोलोजी इनोभेसन डेरीमा भएको चाहिँ आइसक्रिमै थियो। अनि आइसक्रिम धेरैले गरिरहनु भएको, तर हामीलाई चाहिँ कस्तो भने पहिला सुरुमा इम्प्याक्ट क्रिएट गर्ने खालको भ्यालु एडेड प्रडक्ट गरौँ र बिस्तारै आइसक्रिममा हामी जाने इच्छा छ र जाँदै पनि छौँ चाँडै नै। हाम्रो डेलिस ब्रान्डको आइसक्रिम तपाईँले मार्केटमा चाँडै नै देख्नुहुन्छ। तर आइसक्रिममा पनि हामी चाहिँ एकदमै नेचुरल किसिमको आइसक्रिम, अहिले मार्केटमा पाइरहनुभन्दा भ्यालु एडिसन हुने, कन्ज्युमरलाई चाहिँ एउटा चाहिँ सन्तुष्टि हुने खालको आइसक्रिम र सम्भवतः हेल्थ पोइन्ट अफ भ्यूबाट पनि गिल्ट फ्री आइसक्रिम चाहिँ एउटा चाहिँ जिरो सुगर आइसक्रिम भन्ने कन्सेप्ट छ, प्रोटिन आइसक्रिम भन्ने छ। सो यस्तो यस्तो क्षेत्रमा चाहिँ हामी काम गरिरहेका छौँ। सो मार्केटमा हजुरहरूले चाँडै नै डेलिस ब्रान्डको zero sugar ice cream, protein ice cream यस्ता किसिमका भेरिएन्टहरू चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ।
तपाईँको अनुभवमा नेपालमा व्यवसाय गर्नलाई सजिला पक्षहरू चाहिँ के के रहेछन्?
एउटा त मुख्यतः यो कस्तो छ भने नेपाल चाहिँ हामीले भर्जिन कन्ट्री भन्छौँ नि, यसमा अपर्च्युनिटी यति धेरै चाहिँ छन् कि जुनै चिज पनि हामीले चाहिँ काम गर्न खोज्दा त्यसमा चाहिँ धेरै कुरा गर्न बाँकी छन्। त्यो भनेको धेरै अपर्च्युनिटी हो। हामी जस्ता युवा मान्छेलाई चाहिँ काम गर्न सजिलो पनि हो, एउटा आशा चाहिँ छ। भने अर्को भनेको चाहिँ अब हामी यहाँ यही माटोमा हुर्केको, जन्मेको हुर्केको भइसकेपछि हामी यसमा धेरै कुराबाट चाहिँ परिचित हुन्छौँ। त्यसले गर्दा हामीलाई चाहिँ यो सबै कुरा चाहिँ रमाइलोसँग काम गर्दै जाँदाखेरि त्यो चाहिँ रमाइलो पनि हुन्छ। सो नेपालमा काम गर्दा एउटा त अपर्च्युनिटी भइहाल्यो, एउटा हामी एउटा नेपाली भइसकेपछि हामीलाई यहीँ गर्न पनि सजिलो चाहिँ छ, त्यो चाहिँ हो।
व्यवसाय गर्दै गर्दाखेरि कति चुनौती कठिनाइहरू पनि त झेल्नुभयो होला, जस्तो व्यक्तिगत रूपमा, सामाजिक रूपमा अथवा सरकारी तहमा के कस्तो रह्यो यो पनि अनुभव सेयर गर्नुहोस्।
हजुर हजुर हजुर, यो पक्कै पनि अब यो व्यवसाय, कुनै पनि व्यवसाय गर्दाखेरि मान्छेलाई चाहिँ एउटा समस्या त आइहाल्छ। त्यो भनेको एउटा पार्ट एन्ड पार्सलै हो होइन। यसमा चाहिँ सुरुमा त पारिवारिक रूपबाटै पनि एउटा चाहिँ रेसिस्टेन्स आउँछ होइन। अब सिए गरिरहेको मान्छे अथवा चाहिँ एउटा चाहिँ हुँदा खाँदाको एउटा चाहिँ पढाइ गरेको, व्यवसाय गरेको, रोजगारी गरेको मान्छे, हुँदा खाँदाको एउटा राम्रो पैसा कमाइरहने मान्छे चाहिँ किन चाहिँ फेरि यो दुध दहीको चाहिँ व्यवसाय लाग्नुभयो भनेर बुवा मम्मी पनि चिन्तित हुनुभयो, त्यहाँ बुझाउनु पर्यो। त्यस्तै गरेर समाजमा पनि अब एउटा चाहिँ ओहो सिए जतिको मान्छे अथवा चाहिँ मेरो अरू साथीहरू पनि विभिन्न विदेशी कम्पनीहरूमा कोही विदेशमा हुनुहुन्थ्यो, उहाँहरूबाट किन आयो भन्ने चाहिँ एउटा खालको चाहिँ उहाँहरूलाई पनि भयो। भने अब लागतको हिसाबले पनि हामीलाई फाइनेन्सियली पनि एउटा त्यसको चाहिँ एउटा चाहिँ गाह्रै पऱ्यो भनौँ न, किनभने त्यो उमेरमा 22-23 वर्षको उमेरमा सुरु गर्दाखेरि त्यतिको लागत जुटाउनु भनेको गाह्रै नै कुरो हो नेपालमा अझै पनि। त्यो कुराले पनि अलिकति गाह्रो भयो। ब्याङ्किङको हिसाबले पनि यतिको युवा मान्छेहरू भर्खरै चाहिँ यत्रो ठुलो प्रोजेक्ट लिएर आउँदा अथवा कसैले पनि नगरेको प्रोजेक्ट ल्याउँदा भन्दाखेरि अलिकति पत्यार लाग्दो पनि भएन होला, त्यो पनि कम्प्लिकेसन त पक्कै पनि आउँछ नै। सरकारी तौरमा पनि विभिन्न हाम्रो नेपालमा चाहिँ one window committee, one window solution छैन, त्यसमा विभिन्न एउटै चिजको लागि चाहिँ 10वटा ढोका, 50वटा ढोका जानुपर्ने स्थिति भएको हुनाले त्यहाँ पनि अलिकति अप्ठ्यारो स्थिति पनि हुन्छ। तर त्यो भइरहँदा पनि बावजुद पनि यो फेरि सबै सेक्टरमा सबैले पनि भोग्नुपर्ने र हुनुपर्ने building foundation, founding building blocks भन्छौँ हामी। सो बिल्डिङ ब्लक्स चाहिँ हामी एउटा एन्टरप्रेन्योर बन्नको लागि पनि यो सबै चिज पार गर्दै गएपछि बल्ल दह्रो एउटा फाउन्डेसन हुने रहेछ। सो हामीले चाहिँ त्यसरी चाहिँ लिएका छौँ। त्यो कम्प्लिकेसन हो, गाह्रो पनि परेको हो, तर त्यसलाई चाहिँ हामीले पार गर्दै आउँदा आजको दिनमा हामी यसरी उभिन सक्ने पनि भएको छौँ।
यी चुनौतीका बीच डेलिसको भविष्य कस्तो देख्नुहुन्छ?
डेलिसको भविष्य एकदमै सुमधुर छ। यो विशेष गरी चाहिँ डेरी सेक्टर चाहिँ यो धेरै दशक भइसक्यो नेपालमा डेरी इन्डस्ट्री भएको, तर डेलिस आउनुभन्दा अगाडिसम्म यतिको इनोभेटिभ प्रोडक्ट चाहिँ नेपालमा आएको थिएन र डेलिस आइसकेपछि हामी चाहिँ वान आफ्टर एनदर चाहिँ एउटा इनोभेटिभ वर्षमा एउटा इनोभेसन चाहिँ गर्ने है डेरी सेक्टरमा भनेर लागेका छौँ। त्यसले गर्दा भोलिका दिनमा चाहिँ अबका युवा जेनजी, अबका कन्ज्युमर बेस चाहिँ एकदमै अवेर छन्। उहाँहरू चाहिँ संसारकै वर्ल्ड क्लास प्रोडक्ट उहाँहरूले हेर्न खोज्नुहुन्छ, प्राइसमा होस्, क्वालिटीमा होस्, सबै कुरामा उहाँहरूले हेर्न खोज्नुहुन्छ, प्याकेजिङमा होस्। सो त्यो गुणस्तरको काम गर्दा चाहिँ डेलिस चाहिँ सधैँ अगाडि बढेको हुनाले त्यसको अपर्च्युनिटी धेरै छ। र अघि नै पनि मैले भने 3 देखि 5 अर्बको त हाम्रो इम्पोर्ट छ भनेपछि त्यत्रो चाहिँ इमेन्स मार्केट चाहिँ छ र भोलिको दिनमा चाहिँ यो मार्केट अझै बढ्दै बढ्दै जाने भएको हुनाले यसको अपर्च्युनिटी र यसको भविष्य चाहिँ एकदम म चाहिँ उज्यालो देख्छु।
एक युवा उद्यमीका रूपमा नेपालमै सम्भावना छ है भन्नलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ युवाहरूलाई?
नेपालमा चाहिँ धेरै कुरामा काम गर्न बाँकी भएको हुनाले तपाईँ हामी जस्तो युवावर्गको लागि चाहिँ कुनै पनि आफ्नो रुचिको क्षेत्रमा काम गर्न खोज्दा एकदमै अपर्च्युनिटीहरू छन्। सो त्यो चाहिँ एकदमै पोजिटिभ एस्पेक्ट हो। विदेशमा चाहिँ we are just one drop in the ocean होइन, त्यहाँ धेरै काम भइसके, धेरै मान्छेहरू छन्, धेरै क्षेत्रहरू विकास भइसकेको छ भने हामीमा चाहिँ धेरै कुरा हुन बाँकी छ। त्यो भनेको आफैमा पनि एउटा ठुलो अपर्च्युनिटी हो। सो त्यसले गर्दा युवावर्गहरूले चाहिँ एकदमै नैराश्य भएर चाहिँ विदेश पलायनभन्दा नेपालमै चाहिँ यस्तो खालको चाहिँ उद्यम आफ्नै घर आँगनबाट चाहिँ गरेर आफ्नै घर आँगनमा बसेर चाहिँ गर्न सकिन्छ। सो यो चाहिँ म भन्न चाहन्छु।
हस्त सन्दीपजी, तपाईँको अनुभव हामीसँग बाँडिदिनु भयो, धन्यवाद।
Thank you so much सबिनाजी, सेतोपाटीमा बोलाएर मेरो आफ्नो अनुभव चाहिँ सेयर गर्न दिनुभयो, त्यसको लागि चाहिँ।